फूलको कथा फूलसँगै, जुनको कथा जुनसँगै भने जस्तै भिटेनसँग पनि आफ्नै खालको गरिबी र सङ्घर्षको कथा रहेको छ। बुवा कपिल लामा र आमा हेमा लामाको जेठो सन्तानको रूपमा जन्मिएको भिटेनको नौरानको नाम समीर घिसिङ हो। उनीभन्दा मुनि दुई बहिनीहरू रहेका छन्। रौतहटको गामबेसीमा अन्य बालशाखाहरू जस्तै हुर्किएका भिटेन केही अन्तर्मुखी स्वभावका भए पनि कहीँ कतै गीत बजे गाइहाल्ने, नाचिहाल्ने स्वभावका थिए। उनी पनि अरू जस्तै परम्परागत गीत सङ्गीत सुनेर हुर्किएका हुन्। जब उनले 11 वर्षको उमेरमा अमेरिकन ऱ्यापर इमिनेमको ऱ्याप सुने, त्यसपछि उनी ऱ्याप सङ्गीतप्रति यसरी आकर्षित भए कि घरमा बस्दा हिँड्दा समेत ऱ्याप फलाक्न थाले। उनको यस्तो खालको प्रवृत्ति गाउँमा नौलो र अनौठो खालको थियो। त्यसैले गाउँमा उनको फरक खालको छवि निर्माण भयो। कतिपयले उनलाई लफङ्गा, भित्ती जस्ता नामले होच्याउने गर्थे, तर उनी त्यस्ता कुराहरूको वास्तै गर्दैनथे। एकान्तमा उनको समय पेन्टिङ बनाउनु र ऱ्याप फलाक्नुमै बित्ने गर्थ्यो। इमिनेमको ऱ्याप नसुनेको भए सायद म यो क्षेत्रमा आउँदिन थिएँ होला भन्ने भिटेन इमिनेमका यति ठुला प्रशंसक भए कि एउटा हातमा D12को ट्याटु खोपेका छन्। D12 इमिनेमको साङ्गीतिक समूहको नाम हो। त्यस्तै अर्को हातमा इमिनेमको चर्चित एल्बम ब्याट मिन्स इभिलको ट्याटु खोपेका छन्। अमेरिकाको रङ्गभेदी आन्दोलनमा शोषण र अत्याचार विरुद्ध धावा बोल्न प्रथम पटक प्रयोग गरिएको यो शैलीले कालान्तरमा ऱ्याप गीतको स्वरूप लिएको हो। त्यसैले यस्ता गीतहरूमा थोरबहुत अश्लीलता हुनु स्वाभाविक भएको कतिपय समीक्षकहरू बताउने गर्छन्। हाम्रो जस्तो परम्परागत सामाजिक संरचना भएको देशमा विभिन्न नैतिकता र मर्यादाका मान्यताहरू रहेका छन्। ती नैतिकता र मान्यता विरुद्ध जानु भनेको अमर्यादित र अराजक बन्नु हो। त्यसैको प्रतिफल हो पोखरा काण्ड, जहाँ भिटेनमाथि ढुङ्गा प्रहार भएको थियो। प्रहरीलाई स्थिति नियन्त्रणमा लिनु निकै सकस परेको थियो। स्थिति नियन्त्रणमा आइसकेपछि भिटेनले आँखाभरि आँसु पारेर गाएका थिए, मलाई ढुङ्गा हान्नेहरू हो। भिटेनका खुबीहरूमध्ये एक हो आफ्नो जीवनको भोगाई र अनुभूतिहरूलाई ऱ्यापको मालामा उनेर प्रभावकारी तवरले गाउन सक्नु। त्यसैको उदाहरण हो मलाई थाहा छ गीत। गीत गाएकै कारणले गर्दा प्रहरी हिरासतमा बस्नु परेको पीडालाई उनले व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेका छन्। यो देशमा समय समयमा कवि, लेखक, कलाकार, पत्रकारहरू राज्यको कोपभञ्जनमा पर्ने गरेका छन्। मकैको खेती लेखेकै कारण कृष्ण अधिकारी जेलमा सडिनु पर्यो, कृष्णसेन इच्छुक मारिनु पर्यो। त्यसैको पछिल्लो संस्करण हो भिटेन प्रकरण। गीतमा अपाच्य शब्दको प्रयोग, सार्वजनिक स्थानमा अमर्यादित व्यवहार गरेको आरोपमा उनलाई प्रहरीले गिरफ्तार गरेको थियो। सार्वजनिक सम्पत्ति बेचेर खाने, राज्यको ढिकुटी रित्याउने र स्रोत सम्पदाको दुरुपयोग गर्नेहरू खुलेआम हिँडिरहेका बेला गीत गाएर पेट पाल्नेहरू राज्यको आँखाको तारो बनिरहेको छ। यो विडम्बनापूर्ण नियति अझै पनि विद्यमान रहेको छ। महँगा र ब्रान्डेड लत्ता कपडा, घडी, रिङ, औँठी लगाउने अहिलेका चर्चित ऱ्यापर भिटेनको जीवनशैली निकै विलासीपूर्ण रहेको छ। तर उनको बाल्यकाल भने निकै दुःखपूर्ण थियो। साँझ बिहान खानको लागि पनि सङ्घर्ष गर्नुपर्ने उनको पारिवारिक स्थिति रहेको थियो। दुःख र अभावको जन्जालोबाट फुत्किएर आफ्नो सपना पूरा गर्ने सपना देख्नु पनि हिम्मत गर्नुपर्थ्यो। उनले त्यही सपना पूरा गर्न हिम्मतका साथ एसएलसी उत्तीर्ण गरेपछि काठमाडौँ हानिए। उनी काठमाडौँमा आफ्ना काकासँग बस्ने गर्थे। त्यति बेला उनको पेन्टिङ गर्ने कौशलताको सदुपयोग भयो। उनी थाङ्का बनाउने काम गर्न थाले। उक्त कामबाट आएको पैसाले दुःख सुख खान लाउन त पुग्थ्यो, तर घरमा खर्च पठाउन भने अपुग हुन्थ्यो। रातदिन आफ्नो ऱ्यापर बन्ने सपनामा केन्द्रित भएका कारण उनी पढाइमा भने अघि बढ्न सकेनन्। केही समयपछि भिटेनको सङ्गत उनी जस्तै साथीहरूसँग भयो, जो ऱ्याप सङ्गीतलाई प्रेम गर्थे। उनीहरू अन्डरग्राउन्डमै ऱ्याप हान्ने गर्थे, तर चर्चाको उज्यालोमा भने आउन सकिरहेका थिएनन्। थाङ्का आर्टलाई निरन्तरता नदिएर ऱ्याप सङ्गीतमा लाग्दा उनले काठमाडौँमा बस्दै आइरहेको आफन्तको घरबाट निकालिनु पर्यो। यही समय हो उनले जिन्दगीलाई यति गहिरोसँग अनुभूति गरेको र यही समय हो उनलाई आफ्ना सपनाहरूको यति धेरै माया लागेर आएको। त्यही समय थियो भिटेनले काठमाडौँका चिसा सडकहरूमा कैयौँ रात भोकभोकै बिताएको। उनले सायद यही समयमा हो आफूलाई सबैभन्दा गरिब महसुस गरेको, तर उनी रुएर पीडा धुने पिन्चे थिएनन्, सङ्घर्षबाट डराएर भाग्ने कायर पनि थिएनन्। बरु उनले त्यही आफ्नो गरिब अनुभूतिलाई गीत बनाएर गाए। गरिबी हो यही गीत उनको सबैभन्दा प्रथम रेकर्डेड गीत हो। यो सन् 2015 को कुरा हो। त्यसो त उनी आफ्ना अनुभूतिहरूलाई नै गीत बनाएर गाउन चाहन्छन्। त्यसो गर्दा मन हल्का भएको महसुस गर्छन् उनी। बहिनी एउटा त्यस्तै सत्य घटनामा आधारित गीत हो। जब उनको कान्छी बहिनी आगोमा परेर अपाङ्ग भइन्, त्यही पीडालाई उनले टिपेर गीत बनाएर गाए। कथा उनले प्रत्यक्ष देखेको आफ्नो बुवाको कथा हो। उनले बुवाको भोगाईलाई गीतमा रूपान्तरण गरेर गाए। लफङ्गा गीतमा समाजले उनलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने पीडा अनुभूति व्यक्त गरेका छन्। कलिलो उमेरमै प्रेम वियोग खेपेका उनले म मान्छे खतम गीतमा पनि आफ्नै कथा गुनगुनाएका छन्। खलासी गीतको आफ्नै खालको कथा छ। रौतहटको चन्द्रनिगापुरमा उनको अत्यन्तै हितैषी साथी थिए। साथी गरिब हुनुको साथै गरिब पनि थिए। उक्त साथीले उनलाई सधैँ भिटेन भनेर बोलाउँथे, तर उनलाई आफ्नै नाम समीर नै मन पर्थ्यो। तरै पनि साथीले सधैँ भिटेन नामले नै सम्बोधन गरिरहे। एक दिन उनको साथी बिना खबर एकाएक हराए। पछि उनले सुने उनको साथी गाडीमा खलासी गर्छन् भनेर। वर्षौं बित्यो तर साथीसँग उनको भेट हुन सकेन। अनि उनले साथीलाई सम्झेर गीतै लेखे खलासी, अनि साथीको प्रेमलाई सम्मान गर्दै आफ्नो नाम भिटेन राखे। आज उनी यही नामले दुनियाँभर प्रसिद्ध छन्। भिटेनका गीतहरूमा प्रयुक्त केही शब्दहरूलाई मात्रै नजरअन्दाज गरिदिने हो भने हरेक गीतहरूमा हामी हाम्रो समाजको प्रतिबिम्ब देख्न सक्छौँ। सकारात्मक दृष्टिकोणले मात्रै हेरिदिने हो भने पनि उनका हरेक गीतहरू समाजसँग अन्तर्क्रिया गर्न तयार देखिन्छन्। उनको कथा गीतमा प्रयुक्त कथा के वैदेशिक रोजगारमा जान बाध्य परदेशीहरूको कथा होइन र? म मान्छे खतम गीतको अनुभूति के हरेक प्रेमीहरूको हिंताबोधको अभिव्यक्ति होइन र? के जीवनमा प्रेमको महत्त्व कम छ? बहिनी गीत हरेक माइतीहरूको चेलीप्रतिको प्रेम हो। खलासी गीत बाँच्नकै लागि मजदुरी गर्ने श्रमजीवीहरूको आवाज हो। भिटेनको गरिब गीत हरेक झुपडीको कथा हो र गरिबीले थिचेर निसासिरहेको गरिबको सुस्केरा हो। हिजोसम्म काठमाडौँमा एक छाक खानको लागि धौधौ पर्ने उनलाई आज 5 तरे होटलमा डिनरको लागि अफर आउँदा पनि जान समय छैन। उनको व्यस्तता यति बढेको छ कि विदेश र नेपालको विभिन्न साङ्गीतिक कार्यक्रममा जान भ्याइ नभ्याइ छ। विदेशको एउटा कार्यक्रममा प्रस्तुति दिएको 3 लाख र नेपालको एउटा कार्यक्रममा प्रस्तुति दिएको 1 लाख उनको रेट रहेको छ। उनको स्वरले विभिन्न चलचित्रहरूमा समेत स्थान पाइरहेको छ भने भारतीय ऱ्यापर रफ्तारसँग पनि बलिउडमा गीत गाइसकेका छन्। यसरी उनी नेपाली ऱ्यापलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सफल रहेका छन्। पोखरा काण्डपछि उनले कानमा र गर्दनमा सुसाइड नोटको ट्याटु खोपेका छन्। उनी भन्छन्, त्यो काण्डले मलाई विचलित बनायो, त्यसैले मेरो आत्मसम्मानले आत्महत्या गरिसक्यो भनेर सुसाइड नोट खोपेको हुँ। मान्छेहरूले नराम्रो भने पनि आफूलाई भिटेन नराम्रो नलाग्ने उनका बाबाआमा बताउँछन्। समय अनुसारको उनको गीत सङ्गीत भएकाले आफूहरूलाई भिटेनको सिर्जनाहरू मनपर्ने समेत बताउँछन्। परम्परागत गीत सुनेर हुर्किएका पुस्ताहरूलाई भिटेनका गीतहरू पक्कै पनि श्रवणयोग्य छैनन्। सुललित हरफ, व्यवस्थित सङ्गीत र सुमधुर गायन भएको गीत सुन्ने बानी भएकाहरूलाई कर्कशपूर्ण र अव्यवस्थित सङ्गीत संयोजन भएको गीत अपाच्य लाग्नु सायद श्रोता दर्शकहरूको मात्रै कमजोरी होइन। सेतुराम मलेवा देवीहरूले रचेको नेपाली साङ्गीतिक क्षेत्रको विरासतमा यस्ता गीतहरूले पनि प्रवेश पाउँछन् भन्ने सायद उनीहरूले कल्पना समेत गरेका थिएनन्। इतिहास साक्षी छ, 40को दशकमा ओम विक्रम विष्ट, धीरज राईहरूले पप गीत गाउँदा नेपाली सङ्गीतको मूलधारले उनीहरूका गीत सङ्गीतलाई उपेक्षा गर्यो। तर आज यही पप गीतको बाटोमा हजारौं भावकहरू लामबद्ध छन्। सायद त्यसैले भनिएका हुन्, समय बलवान छ, समयले समय समयमा यस्तै यस्तै प्रयोग र धारणाहरू बोकेर ल्याउँछ। यदि समयसँगै रूपान्तरण हुन सके अस्तित्व रहन्छ, नत्र लोप भएर जाइन्छ भन्ने दृष्टान्त हो डाइनोसोर। तर यसको आशय हामीले सबै प्रकारको अराजकतालाई स्वीकार्नुपर्छ भन्ने पनि होइन। समयसँग यो तागत पनि छ कि अप्रासङ्गिक प्रयोगहरूलाई इतिहासको अँध्यारोमा पुरिदिन पनि सक्छ। 60को दशकमा गिरीश खतिवडाले भित्राएको र्याप गीतलाई केही कलाकारहरूले साथ दिएको देखिन्छ। तर र्याप गीतकै श्रीवृद्धिमा यमबुद्धको योगदानलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। अर्थात् गिरीश खतिवडाले खनेको र्याप गीतको गोरेटोलाई यमबुद्धले फराकिलो बनायो भने लाउरे र भिटेनले नेपाली साङ्गीतिक क्षेत्रको मूल सडकसँग जोडे भन्दा अतियुक्ति नहोला।